बाइकहरूको बिजोग हेर्नु है ल। आमामा, हेर्नु गाडीहरू यहाँ, बाइकको बिजोग हेर्नु ल। आयो बत्ती देखाइदिएछु ल, उता गाडीमा जोती। अब ओर्लिनु परेन त नि, कस्तो अघि नै मैले यताबाट जानु दाइ भने।
पहिलो खोलेर साली।
अब यहाँ हेर्नु यस्तो छ ताली यस्तो। छेउबाट हाल्नु, छेउबाट दाइ, छेउबाट सजिलो छ। छेउ छेउ भित्रबाट पछि। हेलो नमस्ते, welcome back to my new vlogs. I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ र म पनि फिट एन्ड फाइन छु। न्यू डे न्यू भ्लग्स। अनि हिजो अस्ति चाहिँ मैले भिडियो बनाएको थिएन, 7-8 दिन भयो नबनाएको होइन, अलिकति बिरामी थिएँ अनि घर गएको थिएँ, अलि गाडी पनि चलाएको थिएन। अनि आज फेरि भिडियो बनाउन लागिसकेँ होइन। अनि फागुनको आज 13 गते, अब 2 दिन बाँकी छ गाडी चलाउन होइन। अब 2 दिनमा चाहिँ ट्याक्क लाएर भिडियो सिडियो बनाऊ भनेर है। अनि हिजो चाहिँ म यता नाङ्ले भारेको बाटो आएको है, ट्याक्क लाएर नाङ्ले भारेको बाटो आएर यहाँ सुतेर भर्खर उठेको, 11 बज्न लाग्यो। अनि सुतेर उठेको। हाम्रो यहाँ अर्को अम्जन दाई पनि ट्याक्क लाएर सुतेर, अब ऊ चाहिँ 2 टिप गरेर आएको, म चाहिँ 1 टिप गरेको होइन। अब ऊ पनि उठिसक्यो होइन। अनि हाम्रो यहाँ त अङ्कल पनि छ। अनि यता कति गाडी थियो सब गइसकेको छ, अब जानुपर्ने हुन्छ है। त्यही नै हो साथीहरू, के के हुन्छ सब हेरिदिनु होला। पानी परेपछि बाटो बिजोग हुन्छ, त्यही नै हो के। त्यही भएर अलिक चाँडो चाँडो जानुपर्ने हुन्छ लोड गरेर है। हिजो लास्ट बिजोग भएको छ। ल साथीहरू, हामी चाहिँ दाजुभाइ ट्याक्क लाएर है अब उठेर जर्सिन पौवाबाट सरर झर्दैछौँ है। के हो यसमा हावा पाए पनि कति कराउँछ क्या हेर्नु न यस्तो। अन्जन दाइ अगाडि अगाडि, यहाँ त फेरि भिडियो बनाएर हिँड्यो भने त फेरि अर्को आएर जोतेर भन्ने डर छ, त्यही भएर हेरेर गर्नुपर्छ यार। टर्निङै टर्निङ गरेर आम्मा, मा कसम घुमा घुमा ह्यान्डल त घुमा घुमै गर्नुपर्छ भने। क्या खतरा भ्यू दिँदो रहेछ। फेरि हिजो भर्खर ब्रेक लेदर फेरेको, अलिक ब्रेक पनि लाग्दैन क्या, त्यही भएर अलि बिस्तारै हिँडिरहेको छु म है। ल साथीहरू, लोडिङ हुँदैछ, लोडिङ हुँदैछ यो ट्याक्क लाएर है, दिदीतिर ट्याक्क लाएर अब लोड गर्दै होइन। अब 2 टिप छ अरे, अब 2 टिप गर्नु नसक्ने अवस्थामा छु है। त्यही भएर अब यहाँ लोडिङ हुँदैछ। अब जे होस् लोड चाहिँ गरेर राख्नु पऱ्यो नि त होइन। ल है साथीहरू, जाम भयो है, जाम जिरी किलोमा जाम है। अब यस्तो छ, अब चुनाव लाग्न लाग्यो नि त, अब अलि चाप हुन्छ नि त। अब काठमाडौँबाट फर्किने मान्छेहरूको घर फर्किनेको होइन, अनि त्यही भएर अलि चाप हुन्छ। अनि अहिले जाम भइरहेछ। आमा लड्की हालेर ल्याएछ त, क्या गरिहालेछ सोल्टीले। ओ नो। जाम छ। दिदी हो कि भाइ हो, के विधि जाम भएको यार। ए हिँड्नु न है, हिँड्नु।
भिडियो बनाउन आँटी होइन नि यसो झालक झिलिक हरन सरन भ्याभ्या भुभु।
कति मान्छे हालेर ल्याएर। ल है साथीहरू, यो हाम्रो चाहिँ बिजोग छ है। अब यस्तै ताल छ यो पाँचखालमा होइन। अब जान्दै होइन ऊ हाम्रो क्यामेराम्यान। अब यहाँ आएर 1.5 घन्टा जति बसिसक्यो, अनि अरू अरू चाहिँ गइसक्यो। हामी चाहिँ यस्तो ताल चाहिँ पुरै जाममा है।
अनि हरन फेरि बजाउनु
यस्तो जाममा हामी चाहिँ है। अब के गर्नु साथीहरू, कहिले छोडिदिइहाल्छ कहिले छोड्दैन, मन लागि गर्छ है। ल ओ आनन्द दाइ, के छ, ठिक छ नि? ल ल ल, एकदमै। ल हामी चाहिँ 7जना लाइनमा छौँ है। ल है साथीहरू, हाम्रो चाहिँ ग्याङ है, ग्याङ हो। अनि सिन्धुपाल्चोक ग्याङ सक्छ त अब सक्दैन नि फेरि। अगाडि सुनिल दाई, विशाल दाई, अन्जन दाई, म पछाडि माइला दाई अनि सञ्जय दाई। ओहो, कहाँ सक्नु र फेरि सक्दैन नि। ल त साथीहरू, अब यस्तो चाहिँ तालमेल अब पानी परेपछि है बिजोग हुन्छ कि खावाको बाटो अब बन्दैछ है। अब वान वे छ, अब उताबाट नि गाडी आइरहेको हुन्छ, यताबाट नि आइरहेको हुन्छ। अब हाम्रो त अब बेलुका बाइक चल्न दिँदैन होइन, हिँड्नु परिहाल्यो। अब 8 घन्टाको ड्युटी हुन्छ, 8 घन्टाको ड्युटीमा दुई दुई टिप हान्नुपर्ने हुन्छ। बाटोको हालत यस्तो छ है साथीहरू, चाक चाकमा जोत्दै हिँड्नुपर्छ यार। कति बेला कुन चाहिँ गाडीले ब्रेक हान्छ कि हान्दैन कि भनेर हिँड्नुपर्छ। यस्तो विधि जाम छ ऊ माथितिर है। त्यहाँ माथि सबभन्दा धेरै जाम पर्ने पर्ने चाहिँ उता माथि हो कि, त्यहाँ माथि चाहिँ लास्टै बिग्रेको क्या बाटो है, त्यही भएर जाम छ। हेर्नु न ऊ, आमामामा कसम, कोही गाडीहरू उहाँ पुगिसक्यो। यहीँ हुने हो क्या जाम चाहिँ, डेन्जर जाम हुन्छ नि आमा कसम। बाटो त्यस्तो छ यार। अब बस्ने गाडीहरू आनन्द बस्दैछ छेउमा कुनामा। यस्तो हुन्छ कि अब लाइनमा हिँड्ने गाडीहरू लाइनमा हिँडिरहेको हुन्छ होइन, अनि अब छेउतिरबाट ओभरटेक गरेर हिँड्ने गाडीहरू पुरै ओभरटेक गरेर हिँडिरहेको हुन्छ। अनि यस्तो ताल भएपछि अनि हुन्छ त। अनि अब यहाँ मलाई त रहर त थिएन होइन, अब सबजना हिँड्यो नि त, त्यही भएर आएको। बाँदर बाटो भयो भने गेडा च्यापेर मर्छ भन्थ्यो परेछ है। यस्तो ताल भयो नि त, गेडा च्यापेर मर्यो नि त। अब यस्तै हुन्छ भने मलाई थाहा थियो, थाहा थियो। यहाँ यस्तै हुन्छ भने मलाई थाहा थियो कि। अब यहाँ कुना गाडी गएको गएछ, यहाँ बिचमा पर्ने गाडी बत्तिकै बसिरहेको छ। अब छेउबाट यत्तिकै 3 लाइन हालिदिएको होला, 3 लाइन। अनि अब उताबाट आउने गाडी चाहिँ कहाँबाट आउने ल, 3 लाइन। अब भयो त यहाँ अब 3 लाइन ल, उताबाट गाडी गएको गएछ, यता बिचको र छेउको अड्केर बसेछ। बाँदर बाटो भएपछि गेडा च्याप्छ भन्थ्यो, यस्तो ताल भएपछि हाम्रो यहाँ त्यस्तै भयो। बाटो भएर यताबाट आएको, उताबाट गएको केटाहरू सर्र गइरहेको छु, उताबाट केटाहरू सर्र गइरहेको छु। ल है, ल है साथीहरू, खावाबाट पनि छोड्यो है, छोड्यो। अब चाहिँ हामी चाहिँ ट्याक्क लाएर है 4जना है, अरू अरू पछाडि आइरहेको छ। हाम्रो चाहिँ यो 4जना भनेको चाहिँ अब यो ग्याङ हो नि त होइन, हामी 4जना चाहिँ एउटै ठाउँको हो, अनि त्यही भएर हामी चाहिँ सँगसँगै हिँडिरहेको छौँ आजभोलि है।
दाई, सुनिल दाई, अन्जन दाई है। र साथीहरू अब दुई टिप हान्नुपर्ने हुन्छ। अब त्यही त हो, दुई टिप हान्नु परेपछि त अलिक गाडी रन्काउनु पर्ने हुन्छ होइन। अनि त्यही भएर गाडी थिचेरै हिँड्नुपर्ने हुन्छ क्या, नत्र धुलिखेलमा अब चेकिङ हुन्छ, हिँड्नु पर्यो थिचेर। ल साथीहरू, खावाको बाटोको बिजोग हेर्नु है, बिजोग पानी परेपछि खावाको बाटोको बिजोग। अब यो स्कुटी लड्छ, ओइ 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 छिरै के यहाँ बाटो, ओ बाप रे। ए कुन चाहिँ मादर चोदा मासला बाटो यस्तो छ, माछा पिलिपिली बाटो पेलेर खसालिदिन्छ। अनि ल ल ल ए गाडी हिँडेन छुटिन। यो गाडी हेर्नु होइन, अगाडि अगाडि छिरो हेर्नु, अगाडितिर गाडी लडे यार। ए ब्रेक हान्नु चिप्लिन्छ त। ल उति गाडी ल ल ल ल हेर ल, गाडी यस्तो नाच्दिरहेको हुन्छ। यताउति यताउति गर्छ त गाडीले यार। उता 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 छिरो, अब छिरो, उता स्कुटी छिरो है। अब हेर्नु है साथीहरू, खावाको बाटोको बिजोग है यस्तो छ। अब कहिले बन्ला यो बाटो? ल साथीहरू, पानीको कारणले यस्तो जाम भयो है। ल अब उताबाट आउनेहरू यत्तिकै जाम छ है, अनि हामी यताबाट जाने त्यत्तिकै जाम। आज बिजोग भइरहेछ हो साथीहरू, बिजोग बिजोग ताल है। ल ल है साथीहरू, बिजोग हेर, ल हेर हेर, बाइकहरूको बिजोग हेर्नु है। ल आमामा हेर्नु गाडीहरू यहाँ, बाइकको बिजोग हेर्नु ल। आयो बत्ती देखाइदिएछु ल, उता गाडीमा ज्योति। अब ओर्लिनु परेन त नि, कस्तो अघि नै मैले यताबाट जानु दाइ भने।
पहिलो पहिलो साली
अब यहाँ यस्तो छ ताल यस्तो। छेउबाट हाल्नु, छेउबाट दाइ, छेउबाट सजिलो छ।
त्यहाँबाट
छेउ छेउ भित्ताबाट पछि। अब बिचरा यार, त्यो दाइलाई अब तानिदिनु जाउँ कि के गरौँ गरौँ भयो यार। हेर्नु न, अब त्यहाँभित्र पसिछ ऊ, नजाउँ भने आफ्नो बिजोग छ ऊ त्यहाँतिर यस्तो कार ठेलिरहेको छु।